जनगणना नेपालमा हामी प्रत्येक 10 वर्षमा गर्ने गरेका छौँ र यो सामान्य बुझाइमा खालि जनसङ्ख्या कति छ भन्ने मात्रै बुझाइ हुन सक्छ अथवा जन्म र मृत्यु दर कति छ भन्ने एउटा सामान्य बुझाइ हुन्छ, तर यसको धेरै गहिरो अर्थ पनि छ। यो राष्ट्रको विकासको सूचकाङ्क, हामी कसरी अगाडि बढ्दैछौँ, भविष्यमा कहाँ पुग्ने, त्यसको लागि विकास निर्माणका योजना निर्माण गर्ने, वडा तहदेखि बस्ती तहदेखिबाट राष्ट्रसम्मका योजनाहरू निर्माण गर्नको लागि तथ्याङ्कको ठुलो महत्त्व हुन्छ। किनकि यसमा त्यति मात्र होइन, सबै विषयवस्तुलाई समेटेर क्वेसनरहरू बनाएको छ र त्यो अनुसारका सही उत्तर दिँदाखेरि देशको सही चित्र चाहिँ प्रकट हुन सक्छ। यसकारण सबैले गम्भीरतापूर्वक झिझो नमानिकन पहिलो कुरा त हाम्रो घर घरमा जाने गणकहरूले राम्रोसँग त्यहाँको घरबेटीलाई भनौँ राम्रो सम्झाउनु पर्ने हुन्छ। कतिपय नबुझ्नु होला, झर्कनु होला, अरू हुन्छ र उहाँहरूलाई बुझाइसक्नुपर्छ, यसको महत्त्व बुझाइसक्ने र गोपनीयता पनि त्यही रहन्छ। कतिले त फेरि अलिकति त्यसको स्रोतहरू के कसो होला भोलि सबै बताउँदा भन्ने पनि डर हुनसक्छ। त्योबाट मुक्त रहने कुरा मलाई लाग्छ यहाँले प्रशिक्षण दिएर त्यो सबै गर्नुभएको छ। त्यो ढङ्गले जाँदाखेरिमा देशको सही सूचना, सही तथ्याङ्क आउँछ, जसले गर्दा हामी कहाँ छौँ, हाम्रो एउटा ऐना हो यो। देशको ऐनामा अनुहार प्रष्ट देखिसकेपछि जति खुलेर आफ्नो विवरण दिन्छ, ऐना सफा ऐनामा अनुहार हेरे जस्तो हुन्छ। र त्यसो हुँदा साथ अब हामी कहाँ छौँ, कसरी अगाडि बढ्ने, कहाँ पुग्छौँ भन्ने कुराहरू सबै त्यहाँबाट लिन सक्ने हुँदा यसको ठुलो महत्त्व छ। यो कुरालाई आत्मसात गरेर सबै देशवासीहरूले उहाँहरूलाई सहयोग गर्ने, खुलेर आफ्ना कुराहरू राख्ने, सोधेको विवरण राम्रोसँग दिने, त्यो सुरक्षित रहन्छ, गोप्य रहन्छ र त्यो बापत कुनै खालको अप्ठ्यारो पर्दैन भन्ने कुरालाई पनि म यहाँ यस सन्दर्भमा राख्न चाहन्छु।